हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको नागरिक लगानीको सहायक चौथो तह तयारी कक्षाको डे 5 मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले नेपालको वन क्षेत्र वन सम्पदाहरू पढ्नेछौँ। ढिला नगरी लागौँ, यहाँको टाइम वेस्ट नगरिकन यो भिडियो यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा जाउँ वन जङ्गलका प्रकार। नेपालमा वन जङ्गलका प्रकारहरू 5वटा रहेका छन्। नेपालमा 5 प्रकारका वनहरू रहेका छन्। फर्स्टमा रहेको छ उष्ण प्रदेशीय सदाबहार वन। उष्ण प्रदेशीय सदाबहार वन भनेको समुद्र सतहबाट 1200 मिटरको उचाइमा रहेको छ। यहाँ 92 भएको रहेछ। 1200 मिटरसम्मको उचाइमा पाइने वनलाई चाहिँ हामीले उष्ण प्रदेशीय सदाबहार वन भनेर भन्दछौँ, जहाँ चाहिँ अग्ला कडा खालका मोटा प्रजातिका वनस्पतिहरू पाइन्छन्, जस्तै चाहिँ साल, सिसौ, खैर, सिमल, हर्रो, बर्रो, त्यसै गरेर बेल, साँबे जस्ता बोट बिरुवाहरू चाहिँ पाइन्छन्। र ती जङ्गलमा चाहिँ उष्ण प्रदेशीय सदाबहार वन जङ्गलमा चाहिँ पाइने वन्यजन्तु चाहिँ बाघ, स्याल, मृग होइन, त्यसै गरेर बँदेलहरू पाइन्छन्। त्यसै गरेर खरायो, जरायो, बाँदर जस्ता वन्यजन्तुहरू यो वनमा पाइन्छन्। उष्ण प्रदेशीय सदाबहार वनमा चाहिँ तपाईँले सम्झिनु पर्ने कुरा चाहिँ समुद्री सतहबाट 1200 मिटरको उचाइमा भनेपछि तराई क्षेत्रमा यो वन पाइन्छ र तराई क्षेत्रमा चाहिँ पाइने बोट बिरुवा पनि यहाँहरूलाई थाहा छ। र वन्यजन्तु पनि कस्तो खालको वन्यजन्तु पाइन्छन् भन्दाखेरि स्याल, बाघ भयो, मृग, बँदेल, खरायो, जरायो, बाँदर जस्ता वन्यजन्तुहरू पाइन्छन् उष्ण प्रदेशीय वनमा। ल अब अर्कोतर्फ लागौँ। दोस्रो नम्बरको वन भनेको चाहिँ हाम्रो समशीतोष्ण पतझर वन भनेको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ, जुन 4000 फिटदेखि 6000 फिटको उचाइमा रहेको छ। यसमा चाहिँ मध्यम कडा खालका प्रजातिका वनस्पतिहरू पाइन्छन्। भनेपछि यो अलिकति तराई छोडेर चाहिँ तराई छोडेर चाहिँ पहाडतिर लाग्दाखेरि जस्तो चुरे क्षेत्र भयो होइन, महाभारतको तल्लो भाग र चुरे क्षेत्रमा चाहिँ यो वन पाइन्छ। 1200 मिटरदेखि 2100 मिटरको उचाइसम्ममा महाभारतको तल्लो भाग र चुरे क्षेत्र हो यो वन चाहिँ। यसमा चाहिँ कडा प्रजातिका वनस्पतिहरू पाइन्छन्, जस्तै सल्ला भयो, चाँप भयो, देवदर, कटुस, ओखर, चिलाउने, भोजपत्र जस्ता बोट बिरुवाहरू पाइन्छन् भने यहाँ पाइने वन्यजन्तु चाहिँ हरिण, चितुवा, बँदेल, बाँदर जस्ता वन्यजन्तुहरू यो वन जङ्गलमा पाइन्छन्। कुन वन जङ्गल त? समशीतोष्ण पतझर वन। पहिलो त भइहाल्यो, पहिलो तपाईँले पढिसक्नुभयो। उष्ण प्रदेशीय वन भनेको तराईमा पाइने, समशीतोष्ण भनेको चुरे क्षेत्र र महाभारत पर्वतको तल्लो क्षेत्रमा पाइने यो वन हो समशीतोष्ण वन। अब अर्को वन के छ त भन्दाखेरि अर्को वनतर्फ लागौँ हामी। 3 नम्बरमा रहेको छ समशीतोष्ण कोणधारी वन भनेको यो चाहिँ महाभारतको अग्लो भागदेखि हिमालको तल्लो भागमा पाइने यो वन रहेको छ समशीतोष्ण कोणधारी वन, जुन चाहिँ यहाँ रहेको छ 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ। 7000 फिटदेखि 11000 फिटसम्म यो वन फैलिएको छ। र यहाँ चाहिँ कस्ता प्रजातिका वनस्पति पाइन्छन् भन्दाखेरि नरम प्रजातिको वनस्पतिहरू पाइन्छन्, जस्तै सल्ला, धुपी, गुराँस, निगालो, बेदबाँस, पलास जस्ता चाहिँ वनस्पतिहरू पाइन्छन् भने डाँफे, मुनाल, नाउर, घोरल जस्ता वन्यजन्तुहरू पाइन्छन् समशीतोष्ण कोणधारी वनमा। यो चाहिँ महाभारत पर्वतको माथिल्लो भाग भयो। 2100 मिटरदेखि 3350 मिटरसम्म महाभारतको माथिल्लो भाग र हिमालको चाहिँ तल्लो भागमा यो वन पाइन्छ। भनेपछि अब लेकाली वन भनेको चाहिँ 3300 मिटर 4 नम्बरमा रहेको छ लेकाली वन। यो चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा यो पाइन्छ। 11000देखि 16,000 फिटसम्मको उचाइमा यो वन पाइन्छ। र यहाँ चाहिँ ठुला ठुला वनस्पतिहरू हुर्किन सक्दैनन्, जडीबुटीहरू होइन, त्यसै गरेर फलफुलभन्दा पनि बोके फुल, कतै कतै लाली गुराँस भेटिन्छ। अनि त्यसपछि घाँसे मैदानको चाहिँ प्रचुरता यसमा धेरै हुन्छ। ठुला ठुला वनस्पतिहरू चाहिँ हुर्कन सक्दैनन्, जस्तो यसलाई चाहिँ अब नेपालको मरुभूमि भनेर बुझ्दाखेरि पनि हुन्छ। र यसमा पाइने अब जनावरहरू चाहिँ हिउँ चितुवा भयो, हिमाली बाघ, मृग जस्ता वन्यजन्तुहरू यो लेकाली वनमा पाइन्छन्। यो भनेपछि हिमाली क्षेत्र हो। यो हिमाली क्षेत्रमा हिउँ चितुवाहरू पाइन्छ, हिमाली मृग पाइन्छ हैन, यस्ता वन्यजन्तुहरू चाहिँ यस्तो किसिमको पाइन्छ भने अब लागौँ अन्तिम वन छ हाम्रो हिमाली वन। हिमाली वनमा चाहिँ 5000 मिटरभन्दा माथिको उचाइमा पाइने वन हो यो, 16,000 फिटभन्दा माथि। बोट बिरुवाहरू यहाँ कुनै पनि पाइँदैन र कहीँ कतै चाहिँ हामीले लेउ भेट्न सक्छौँ, लेउ होइन, त्यसै गरेर यो झ्याउ रहेको छ। अनि त्यस गरेर बोट बिरुवाहरू चाहिँ कुनै पनि यहाँ पाइँदैनन् हिमाली वनमा। र केही प्रश्न उत्तरतर्फ लागौँ हामी। यहाँ पहिलो फर्स्टमा रहेको छ, हाल नेपालमा वन क्षेत्र कति रहेको छ भनिएको छ, जसको उत्तर रहेको छ 45.31% नेपालमा हाल वन क्षेत्र रहेको छ। वन जङ्गल चाहिँ 41.69% नेपालमा वन जङ्गल छ भने झाडी तथा बुट्यान चाहिँ 6.62% रहेको छ। टोटल वन क्षेत्र यो 45.31% रहेको छ भने वन जङ्गल 41.69% रहेको छ र झाडी तथा बुट्यान चाहिँ 3.62% रहेको छ। अब प्रति व्यक्ति वन क्षेत्र नेपालमा कति छ भन्दा 0.2 हेक्टर भयो। अब संरक्षित क्षेत्रले ओगटेको भूभाग चाहिँ नेपालमा 23.4% रहेको छ। धेरै वन पाइने क्षेत्र चाहिँ चुरे क्षेत्र हो। चुरे क्षेत्रमा सबभन्दा धेरै वन पाइन्छ भने कम वन पाइने क्षेत्र चाहिँ तराई हो। तराईमा सबभन्दा कम वन हुन्छ। र धेरै वन भएको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा धेरै वन छ र वन कम भएको प्रदेश चाहिँ मधेस हो। आफ्नो क्षेत्रफलको आधारमा धेरै वन रहेको चाहिँ बागमती प्रदेश हो। यो दुईटा प्रश्नमा चाहिँ नजिकको नि होला साथीहरू। धेरै वन भएको प्रदेश कोशी प्रदेश हो भने आफ्नो एरियामा आफ्नो क्षेत्रफलमा चाहिँ क्षेत्रफलको आधारमा धेरै वन भएको चाहिँ बागमती रहेको छ। र आफ्नो क्षेत्रफलको आधारमा वन कम रहेको चाहिँ मधेस प्रदेश नै हो साथीहरू। जहाँ वन कम छ त्यहाँ त्यो आफ्नो एरिया वाइज पनि त्यो कम हुने नै भयो। र अर्को रहेको छ साथीहरू, विश्वमा कुल वन क्षेत्र कति रहेको छ? विश्वमा कुल वन क्षेत्र 31% रहेको छ साथीहरू। र यहाँ लागौँ अर्को प्रश्नतर्फ। सार्क राष्ट्रमा धेरै वन भएको देश कुन हो भनेर भनिएको छ, जसको उत्तर रहेको छ भुटान। भुटानमा धेरै वन रहेको छ र सार्क मुलुकमा चाहिँ वन कम भएको देश चाहिँ अफगानिस्तान हो साथीहरू। अफगानिस्तानमा सार्क मुलुक मध्ये सबैभन्दा कम वन छ भने भुटानमा चाहिँ सार्क मुलुकमा सबैभन्दा धेरै वन रहेको छ। हस्त साथीहरू, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया छाड्न नबिर्सनुहोला र अर्को भिडियोमा फेरि भेटौँला। हामीसँगै रहनुहोला।